नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लियो टोल्सटोयद्वारा लेखिएको अनुवादित कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। पश्चिमी अफ्रिकामा पाइने ओइकोफिला नामक कमिला आफ्नो गुँड रुखमा पातहरूलाई रेशमी धागोले सिलाएर बनाउँछ। यो धागो उनीहरूले आफ्नै लार्भाबाट प्राप्त गर्दछन्, जसलाई यिनका ज्यामीले धागाको जीवित रिलका रूपमा उपयोग गर्दछन्। यही रोचक जानकारीका साथसाथै लागौं आजको अनुवादित कथातर्फ। आजको लागि मैले अनुवादित कथा ईश्वरले सत्य देख्छन तर पर्खन्छन् शीर्षकको कथा लिएर आएको छु। कथाकार लियो टोल्सटोय। यसलाई नेपाली भाषामा रूपान्तरण गर्नुभएको छ राजनारायण प्रधानज्यूले। कथा ईश्वरले सत्य देख्छन् तर पर्खन्छन्। भ्लादिमिर भन्ने सहरमा इवान दमिचित्र नाउँ भएका एकजना युवा व्यापारी बस्थे। उनका दुईवटा पसल थिए र एउटा आफ्नै घर थियो। इवान सुन्दर थियो। उसको कपाल घुँघरिएको थियो। उनी हाँसखेल गर्न र गीत गाउन मन पराउँथे। भर्खरकै उमेरको हुँदा उनी रक्सी खुब पिउँथे। मातेपछि उपद्रो पनि गर्थे। तर बिहे गरेपछि उनले रक्सी खान छोडे। कहिलेकाहीँ मात्र खान्थे। गर्मीको बेला एक दिन इवान निज्नीको मेलामा जान तयार भए। परिवारसँग बिदा लिँदा उनकी स्वास्नीले भनिन्, आज मेलामा नजानुहोस्, मैले तपाईँको विषयमा नराम्रो सपना देखेकी छु। इवान हाँसे। उनले भने, मेलामा मैले बेसरी पैसा खर्च गरेर मोज मज्जा गर्छु भन्ने डर लाग्यो कि कसो? उनकी स्वास्नीले भनिन्, मलाई के को डर लागेको हो त्यो त म जान्दिन, तर यति जान्दछु कि मैले तपाईँको विषयमा नराम्रो सपना देखेकी छु। सपनामा के देखे भने तपाईँ सहरबाट फर्केर आउनुभयो अनि जब टोपी फुकाल्नुभयो त्यति बेला तपाईँको कपाल सेतै फुलेको थियो। इवान हाँसे, यो त राम्रो लक्षण पो त। उनले भने, हेर है, म मेलामा गएर सबै सामान बेचेर आउँछु अनि तिम्रो लागि केही उपहारहरू पनि लिएर आउनेछु। यसरी आफ्नो परिवारसँग बिदा मागेर उनी बग्गीमा हिँडे। आधा बाटो काटिसकेपछि एकजना चिनेको व्यापारीसँग इवानको भेट भयो। राति दुवैजना एउटै वासस्थानमा बास बसे। खाना सँगै खाए अनि सँगै जोडिएका दुईवटा कोठामा सुत्न गए। इवानको बिहान छिट्टै उठ्ने बानी थियो। बिहान शीतलमा नै हिँड्ने विचार गरेर उनले आफ्नो सहिसलाई पनि चाँडै उठाए र घोडाहरू ठीकठाक गर्नु भने। त्यसपछि वासस्थानका मालिक कहाँ गएर उनले आफूले बसेको खाएको पैसा तिरे अनि उनी आफ्नो बाटो लागे। अन्दाजी 25 माइल जति हिँडेपछि उनी घोडाहरूलाई दाना खुवाउन एउटा पसलमा अडिए। इवानले त्यहाँ केही बेर आराम गरे। त्यसपछि चिया बनाउन आज्ञा दिए अनि आफ्नो गिटार निकालेर बजाउन थाले। अचानक एउटा बग्गी घन्टी बजाउँदै त्यहाँ आयो। त्यसबाट एकजना अफिसर र उसका पछि पछि दुईजना सिपाहीहरू ओर्लिए। अफिसरले आएर इवानलाई प्रश्न गर्न थाल्यो, तिमी को हौ? कहाँदेखि आएका हौ? इवानले उसलाई पूर्ण रूपले जवाफ दिए अनि भने, मसँग चिया खानुहुन्छ कि? तर अफिसरले उनलाई केरकार गर्न थाल्यो अनि सोध्यो, तिमीले हिजो रात कहाँ बितायौ? तिमी एक्लै थियौ वा तिमीसित अरू कुनै व्यापारी मित्र पनि थियो? त्यो अर्को व्यापारीलाई आज बिहान फेरि देख्यौ? यति बिहानै तिमी किन वासस्थान छोडेर हिँडेको? आफूलाई यी प्रश्नहरू सोधेको देखेर इवान छक्क परे, तर उनले सबै कुरा बताए। त्यसपछि उनले भने, तपाईँले मलाई किन यसरी केरकार गर्दै हुनुहुन्छ? मानौ म चोर हुँ वा डाकु हुँ। म त आफ्नै काममा यात्रा गरिरहेको छु र तपाईँले यतिका कुरा सोध्ने कुनै कारण देख्दिन। अफिसरले भन्यो, म यस जिल्लाको पुलिस अफिसर हुँ। मैले तिमीलाई किन प्रश्न गरेँ भने जुन व्यापारीसँग तिमीले रात बितायो उसलाई आज बिहान मारिएको भेट्टाइयो। हामीले तिम्रा सामानहरूको खोज तलास लिनुपर्छ। उनीहरू घरभित्र पसे। सिपाही र पुलिस अफिसरले इवानको झोला खोले र त्यहाँ खोज तलास गरे। एक्कासी अफिसरले एउटा झोलाबाट एउटा छुरा निकाल्यो र करा, यो छुरा कसको हो? इवानले हेरे अनि आफ्नो झोलाबाट रगत लागेको छुरा निस्केको देखेर उनी डराए। यो छुरामा रगत कहाँबाट लाग्यो? इवानले त्यसको जवाफ दिने कोसिस गरे, तर उसको मुखबाट शब्द मात्र मुस्किलले निस्कन सक्यो। उनी भकभकाए, मलाई थाहा छैन, होइन मेरो। त्यसपछि पुलिस अफिसरले आफ्नो ओछ्यानमा मारिएको भेट्टाइयो। यो काम तिमीले मात्र गरेको हुनुपर्छ। ढोकाभित्रबाट थुनिएको थियो। त्यहाँ अरू कोही थिएन। तिम्रो झोलामा यो रगत लागेको छुरा छ। फेरि तिम्रो अनुहार र भावभङ्गीमा दोषको भाव देखिँदैन। भन, उसलाई कसरी मार्यौ र कति पैसा लग्यौ? इवानले कसम खाएर भने, त्यो हत्या उनले गरेको होइन। रातिसँगै चिया खाएपछि उसित उनको भेटै भएन। उनीसित आफ्नै 8000 रुबल छ र त्यो छुरा पनि उनको होइन।
तर उनको स्वर कामिरहेको थियो, अनुहार पहेँलो भइसकेको थियो। आफै अपराधी जस्तो भएर उनी थरथर कामिरहेका थिए। पुलिस अफिसरले इवानलाई बाँधेर गाडीमा हाल्नु भनेर सिपाहीहरूलाई आदेश दिए। जब उनीहरूले उनका खुट्टा बाँधेर गाडीमा हाले तब उनी भगवानलाई पुकार्दै रुन थाले। उनीहरूले इवानका पैसा र सामान खोसे अनि नजिकैको सहरमा लगेर उनलाई जेलमा थुने। पुलिसका मानिसहरू भ्लादिमिरमा गएर उनको चरित्र कस्तो थियो भनेर सोधखोज गरे। सहरका व्यापारीहरू र अरू बासिन्दाहरूले के बताए भने पहिले पहिले उनी पिउँथे र समय नष्ट गर्थे, तर पछि उनी राम्रा मानिस भएका थिए। त्यसपछि मुद्दा भयो। उसलाई रायजानको त्यो व्यापारी मारेको र उसको 20,000 रुबल लुटेको दोष लगाइयो। उनकी स्वास्नी निराश भइन्। उनलाई त्यो कुरा विश्वास गरौँ कि नगरौँ भयो। उनका बालबच्चाहरू सानै थिए। एउटा चाहिँ दुधे बालक थियो। उनी ती सबैलाई लगेर त्यो सहरमा गइन् जहाँ उनले लोग्नेलाई जेलमा राखिएको थियो। पहिले त अधिकारीहरूले उनलाई आफ्ना लोग्नेसँग भेट्ने आज्ञा दिएनन्। पछि धेरै बिन्ती भाव गरेपछि मात्र उनले भेट्ने आज्ञा पाइन् अनि उनलाई भित्र लगियो। जब उनले आफ्ना लोग्नेलाई कैदीको पोसाक लगाएको, साङ्लोले बाँधिएको अनि चोर र अपराधीहरूसँग थुनिएको देखिन् तब उनी मूर्छा परिन्। धेरै बेरसम्म उनको होस आएन। पछि उनले आफ्ना बालबच्चाहरू सोहोरेर आफूसँग राखिन् र लोग्नेको छेउमा बसिन्। उनले इवानलाई घरको सबै हाल बताइन् र उनलाई यो के भएको हो भनेर सोधिन्। इवानले सबै कुरा बताइदिए। उनले सोधिन्, अब हामीले के गर्न सक्छौं? इवानले भने, हामीले राजासँग एउटा निर्दोष मान्छे नाश नहोस् भनेर बिन्ती पत्र चढाउनु पर्छ। बिन्ती पत्र त जारलाई पहिले नै पठाएको हुँ, तर त्यो स्वीकार भएन भनेर उनले भनिन्। इवानले केही भनेनन्, तर उनी दुखी देखिन्थे। त्यसपछि उनकी स्वास्नीले भनिन्, मैले तपाईँको कपाल सेतै फुलेको सपनामा देखेकी थिएँ, त्यो त्यसै हो र? तपाईँलाई थाहा छ, त्यो दिन तपाईँ मेलामा जानु हुँदैन थियो। प्रिय इवान, आफ्नी स्वास्नीलाई त साँचो कुरा भन्नुहोस्, यो काम तपाईँले गर्नुभएको त होइन? तिमीले पनि मलाई शङ्का गरे कि? अनि दुई हातमा मुख लुकाएर उनी रुन थाले। एकछिनपछि एकजना सिपाही आएर उनका स्वास्नी र बालबच्चाहरूलाई त्यहाँबाट जानु भन्यो। इवानले आफ्नो परिवारसँग अन्तिम बिदा मागे। उनीहरू गइसकेपछि इवानले अघिको कुरा सम्झे। आफ्नी स्वास्नीले पनि आफूलाई शङ्का गरेको सम्झेर उनले मनमा नै भने, यस्तो बुझिन्छ, भगवानले मात्र साँचो कुरा देख्दछन्, उनैसँग दयाको भिक्षा माग्नुपर्छ अनि उनैबाट मात्र दया पाउने आशा हुन्छ। अब इवानले अरू बिन्ती पत्र लेखेनन्, सबै आशा त्यागे र भगवानलाई मात्र प्रार्थना गरिरहे। इवानलाई कोर्रा लगाउने आदेश भयो। उनलाई कोर्रा लगाइयो। कोर्राले बनाएको घाउ निको भएपछि उनलाई अरू अपराधीहरूसँग साइबेरिया पठाइयो। इवान साइबेरियामा कैदी भएर 26 वर्ष बसे। उनको कपाल हिउँ जस्तै सेतो भयो, दारी लामो र सेतै भयो। उनको सबै आनन्द हरायो। उनी कुप्रिए, बिस्तारै हिँड्थे, थोरै बोल्थे, कहिले हाँसेनन्, तर उनी धेरै जसो भगवानको प्रार्थना गरिरहन्थे। जेलमा इवानले जुत्ताहरू बनाउन सिके अनि केही पैसा कमाए। त्यो पैसाले सन्तहरूको जीवन चरित्र किने। जेलमा उज्यालो भइन्जेल उनी यो पुस्तक पढिरहन्थे। आइतबार उनी जेलको गिर्जाघरमा जान्थे, पाठ पढ्थे र भजन गाउँथे। उनको स्वर अझै पनि मिठो थियो। इवानको नम्रता देखेर जेलका अधिकारीहरूले उनलाई खुब मन पराउँथे। अरू कैदी साथीहरूले उनलाई आदर गर्थे। उनीहरू इवानलाई बाजे वा सन्त भनेर बोलाउँथे। जेलका अधिकारीहरू कहाँ कुनै बिन्ती चढाउनु पर्यो भने उनीहरूले इवानलाई नै नाइके बनाउँथे। कैदीहरूको आपसमा झगडा भयो भने त्यो झगडा मिलाई माग्न उनीहरू इवान कहाँ नै आउँथे। इवानले आफ्नो घरको केही खबर पाएनन्। आफ्नी स्वास्नी र छोराछोरी मरे कि बाँचेका छन् त्यो पनि उनलाई थाहा भएन। एक दिन एक हुल नयाँ कैदीहरू त्यो जेलमा आए। साँझमा पुराना कैदीहरूले नयाँ कैदीहरूलाई घेरेर उनीहरू कुन सहर वा कुन गाउँबाट आएका हुन् अनि के को लागि सजाय पाएका हुन् त्यो सबै सोध्थे। इवान चाहिँ छेउैमा बसेर उदास अनुहार लाएर उनीहरूको कुरा सुनिरहन्थे। नयाँ आउने कैदीहरूमध्ये एउटा 60 वर्षको अग्लो, बलियो, दारी मिलाएर छाँटेको मानिस थियो। त्यसले आफू किन पक्राउ परेको हो त्यसको कारण अरूलाई बताउँदैनथ्यो। साथीहरू हो, त्यसले भन्यो, मैले त किलामा बाँधी राखेको घोडा फुकाएर लिएको थिएँ, तर मलाई चोरीको दोष लगाएर उनीहरूले पक्रे। मैले भने घर छिटो पुग्नलाई मैले त्यो घोडा लिएको थिएँ, पछि त्यसलाई छोडिदिएको पनि थिएँ। फेरि त्यो घोडा मेरै साथीको थियो। मैले भने मैले ठिकै काम गरेको थिएँ। उनीहरूले भने तिमीले चोरी गर्यौ, तर मैले कसरी र कहाँ चोरी गरे त्यो उनीहरूले भन्न सकेनन्। एकपल्ट चाहिँ मैले नराम्रो काम गरेको थिएँ र धेरै अघि म यहाँ आउनु पर्ने थियो, तर मलाई त्यसबेला उनीहरूले भेट्टाएनन्। अहिले मलाई यहाँ बिना अपराध पठाइएको छ। अहो, मैले त तपाईँलाई झुटो पो भन्दै रहेछु। म त पहिले पनि साइबेरियामा आएको थिएँ, तर म यहाँ धेरै बसिनँ। तिमी कहाँबाट आएका हो? एउटाले सोध्यो। भ्लादिमिर। मेरा परिवारहरू त्यसै सहरका हुन्। मेरो नाम मकर हो। उनीहरूले मलाई सेमोनिच पनि भन्दछन्। इवानले टाउको उठाए अनि भने, भन त सेमोनिच, के तिमीले भ्लादिमिरको इवान भन्ने व्यापारीलाई चिन्दछौ?
के उसका जहानहरू अझै जीवित छन्? चिन्दछु, राम्ररी चिन्दछु। उसका सन्तानहरू धनी भएका छन्, तर उनीहरूको बाबु चाहिँ यही साइबेरियामा छ, हामी जस्तै पापी। अनि बाजे, तपाईँ नै यहाँ कसरी आउनुभयो? इवानले आफ्नो दुर्भाग्यको कथा भन्न चाहेन। उनले सुस्केर हालेर भने, आफूले गरेको पापको निम्ति म यहाँ जेलमा 26 वर्षदेखि छु। कस्तो पाप? मकरले सोध्यो। तर इवानले यति मात्र भन्यो, म यो दण्ड पाउन लायकै थिएँ। उनले अरू कुरा भनेनन्, तर उनका साथीहरूले नयाँ कैदीहरूलाई सबै कुरा बताइदिए। इवान कसरी साइबेरियामा आए, कसरी कुनै व्यक्तिले एकजना व्यापारीलाई मारेर आफ्नो छुरा इवानको झोलामा हालिदिए अनि कसरी उसलाई अन्यायपूर्वक सजाय दियो। यो कुरा सुनेर मकरले इवानलाई हेर्यो। उसले आफ्नो घुँडामा हातले प्याट्ट हान्यो र भन्यो, अहो, यो त अचम्मको कुरा हो, साँच्चै अचम्मको। तर बाजे, तपाईँ त निकै बुढो हुनुभएछ नि। अरूहरूले मकरलाई सोधे, उसले किन त्यसरी अचम्म मानेको हो? इवानलाई उसले पहिले कहाँ देखेको थियो? तर मकरले जवाफ दिएन। उसले यति मात्र भन्यो, हामीले यहाँ भेट्नु पर्ने रहेछ, यो कस्तो अचम्मको कुरा हो। यो कुरा सुनेर इवानको मनमा के लाग्यो भने यो मान्छेले त्यो व्यापारीलाई मार्ने मान्छे चिन्दछ कि? यसकारण उनले भने, मकर, तिमीले यो विषयमा केही सुनेका थियौ? मलाई पहिले कहीँ देखेका थियौ? किन नसुन्नु, संसारैभरि त हल्ला छ। तर धेरै भयो, मैले सुनेको कुरा बिर्सी पनि सके। त्यो व्यापारीलाई कसले मार्यो सायद तिमीले सुनेका छौ होला? इवानले सोधे। मकर हाँस्यो। उनले भने, उसैले मार्यो होला जसको झोलामा छुरा भेट्टाइयो। कसैले त्यहाँ छुरा लुकाएको हो भने पनि उसलाई नसमातेसम्म उसलाई चोर भन्न मिल्दैन नि। फेरि कसरी उसैको टाउको मुनि राखिएको झोलामा छुरा राख्न सकिन्छ? त्यसो गर्दा त ऊ बिउजिन पर्थ्यो। यो कुरा सुनेर इवानलाई के लाग्यो भने त्यो व्यापारीलाई मार्ने मान्छे यही हो। उनी उठे र त्यहाँबाट गए। रातभरि उनी जागै रहे। उनलाई साह्रै दुःख लाग्यो। मनमा किसिम किसिमका चित्रहरू आइरहे। मनमा आफ्नी स्वास्नीको चित्र आयो। मेलामा जाँदा छुट्टिन लागेको दृश्य। उनले स्वास्नीलाई देखे। उनी त्यही भए जस्तै उनका अनुहार र आँखा झलझली देखे। उनी बोलेको र हाँसेको सुने। त्यसपछि उनले आफ्ना बालबच्चा देखे। त्यसबेला त तिनीहरू साह्रै साना थिए। एउटाले सानो कोट लगाएको थियो, अर्कोले आमाको दुध खाँदै थियो। त्यसपछि उनले आफू जवान र खुसी भएको बेला सम्झे। फेरि उनले पसलमा बसेर आफूले गिटार बजाएको कुरा सम्झे, जहाँ उनलाई समातिएको थियो। त्यो बेला उनी कति निश्चिन्त थिए, त्यो कुरा पनि सम्झिए। मनमा उनले देखे आफूलाई कोर्रा लगाइएको ठाउँ, कोर्रा हान्ने मान्छे, वरिपरि उभिएका मान्छेहरू, हतकडी नेल, कैदीहरू, 26 वर्षको कैदी जीवन र उनको अकाल बुढेसकाल। यी सब कुरा सम्झेर उनी यति दुखी भए कि उनी आफैलाई मार्न तयार भए। यो सब काम त्यही बदमासको हो, इवानले सोचे। मकरप्रति उनको हृदयमा यति क्रोध बढेर आयो, उनले त्यसमाथि बदला लिने इच्छा गरे, चाहे त्यसमा आफै खतम किन नहोस्। रातभरि उनले भगवानसँग प्रार्थना गरिरहे, तैपनि उनले शान्ति पाउन सकेनन्। भोलिपल्ट उनी मकरको नजिकसम्म पनि गएनन्, उसलाई हेर्दा पनि हेरेनन्। 15 दिन यसरी नै बिते। इवान राति सुत्न सकेनन्। उनी यति दुखी थिए कि के गर्नुपर्ने हो उनलाई केही सुद्धि नै भएन। एक रात जेलमा यताउता डुलिरहेको बेला कैदीहरू सुत्ने एउटा ठाउँबाट माटो खसिरहेको देखे। यो के हो भनेर त्यो हेर्न उनी त्यहाँ उभिए। एक्कासी उनले त्यही मुनतिरबाट मकरलाई पो निस्कँदै गरेको देखे। त्यसले डराएको अनुहारले इवानलाई हेर्यो। त्यसलाई हेर्दै नहेरी इवान अघि जान खोजे, तर मकरले उनको हात समातेर भन्यो, उसले पर्खाल मुनि भुइँ खनेर प्वाल बनाएको छ। माटो जति उसले आफ्नो अग्लो बुट जुत्तामा राख्छ र कैदीहरू काममा जाँदा उसले त्यो माटो सडकमा लगेर फ्याँक्ने गर्छ। हेर बुढा मानिस, तिमी चुप लागेर बस, तिमी पनि भाग्न पाउनेछौ, तर कतै बोल्छौ भने तिनीहरूले कोर्रा हानेर मेरो ज्यान लिनेछन्। तर त्यसको अघि नै तिमीलाई शेष गर्नेछु। रिसले थरथर कामे। उनले आफ्नो हात तानेर भने, मलाई भाग्न मन छैन, अनि तिमीले मलाई मार्नु पनि पर्दैन। तिमीले त मलाई धेरै अघि नै मारिसकेका छौ। तिम्रो यो कुराको पोल खोल्नु वा नखोल्नु त्यो चाहिँ ईश्वरको इच्छा अनुसार गर्छु। अर्को दिन कैदीहरू काममा जाँदा सिपाहीहरूले कुनै कैदीले आफ्नो जुत्ताबाट माटो रित्याउँदै गरेको देखे। सारा जेलको खोज तलास लियो अनि एउटा सुरुङ भेट्टाइयो। गभर्नर आए र कसले सुरुङ खनेको हो भनेर सबै कैदीहरूलाई सोधे। सबैले हामीलाई थाहा छैन भने। जान्नेहरूले पनि मकरको पोल खोलेनन्, किनभने उसलाई कोर्रा हानी हानी मार्नेछन् भन्ने कुरा उनीहरूलाई थाहा थियो। अन्तमा गभर्नर इवानतिर फर्किए। उनलाई थाहा थियो इवान इमान्दार छन्। उनले भने, सधैँ साँचो बोल्ने बुढा मानिस, भन यो सुरुङ कसले खनेको हो? त्यो मामलासँग आफ्नो केही सरकार नै छैन जस्तो गरी मकर उभिरह्यो। उसले गभर्नरलाई हेरिरह्यो। इवानलाई त उति हेरेन पनि। इवानका ओठ र हातहरू कामे अनि धेरै बेरसम्म केही बोल्न पनि सकेनन्। उसले सोचे, मेरो जिन्दगी बर्बाद गर्नेलाई म किन बचाउँ? मलाई दुःख दिएको फल भोगोस्। मैले बताइदिए भने तिनीहरूले सायद कोर्रा हानी हानी यसलाई मार्नेछन्। फेरि मेरो शङ्का पनि त गलत हुन सक्ला। मैले बताइदिए भने मलाई के लाभ हुन्छ र?
बुढा मानिस, गभर्नरले फेरि भने, साँचो कुरा भन, पर्खाल मुनि कसले खनेको हो? इवानले मकरलाई हेरे अनि भने, महोदय, म भन्न सक्दिनँ। यो कुरा बताउन मलाई भगवानको आज्ञा छैन। मलाई जे गर्नुहुन्छ गर्नुहोस्, म तपाईँकै हातमा छु। गभर्नरले जति नै कोसिस गरे तापनि इवानले केही बताएनन् र यो कुरा त्यसै छाडिदिनु पर्यो। त्यो रात इवान आफ्नो ओछ्यानमा पल्टिरहेका थिए अनि उङ्न लागेका थिए। त्यति बेला कोही मानिस त्यहाँ बिस्तारै आयो र उनको ओछ्यानमा बस्यो। इवानले अन्धकारमा चियाएर हेरे र मकरलाई चिने। तिमी मबाट अझै के चाहन्छौ? इवानले भने। तिमी यहाँ किन आयो? मकर चुप लागेर बस्यो। इवान उठेर बसे। तिमी के चाहन्छौ? जाऊ, नत्र गार्डलाई बोलाउँछु। मकर इवानकै छेउमा निहुरियो अनि फुसफुस गर्दै भन्यो, इवान, मलाई क्षमा गरिदेऊ। के को लागि? इवानले सोधे। त्यस व्यापारीलाई मार्ने मान्छे मै हुँ। तिम्रो झोलामा छुरा लुकाउने पनि मै हुँ। बाहिर मैले हल्ला सुने र तिम्रो झोलामा छुरा हालेर म झ्यालबाट भागे। इवान चुप लागेर बसे। के भन्नुपर्ने हो उसलाई केही याद भएन। मकर ओछ्यानबाट तल झर्यो अनि भुइँमा घुँडा टेक्यो। इवान, उसले भन्यो, मलाई माफ गरिदेऊ, ईश्वरको निम्ति मलाई माफ गरिदेऊ। त्यस व्यापारीलाई मार्ने मै हुँ भनेर म अपराध स्वीकार्नेछु अनि तिमीले रिहाई पाउने घर जान सक्नेछौ। भन्न त सजिलो छ, इवानले भने, तर तिम्रो लागि मैले 26 वर्ष दुःख भोगेको छु। अहिले म कहाँ जानु? मेरी स्वास्नी मरिसके अनि मेरा बालबच्चाहरूले मलाई बिर्सिसके। मेरो जाने ठाउँ कहीँ छैन। मकर उठेन, तर उसले भुइँमा टाउको ठोक्यो। इवान, मलाई माफ गर, उसले रुँदै भन्यो, मलाई कोर्राले हिर्काएको बेलामा पनि यतिको कष्ट भएको थिएन जतिको अहिले मलाई यो तिम्रो दुर्गति देखेर भइरहेको छ। जे भए पनि तिमीले मलाई दया गर्यौ, मेरो पोल खोलिदिएनौ। ईश्वरको निम्ति मलाई क्षमा गर, म पापी हुँ। अनि ऊ सुक्क सुक्क गर्दै रुन थाल्यो। ऊ रोएको सुनेर इवान पनि रुन थाले। ईश्वरले तिमीलाई क्षमा गर्नेछन्, उनले भने। हुन सक्छ तिमी भन्दा म सयौं गुणा नराम्रो छु। यति भनिसकेपछि उनको छाती हलुको भयो। घर जाने इच्छा हरायो। उनमा जेल छोडेर जाने इच्छा पनि रहेन। अब उनी अन्तिम घडी पर्खिरहेका थिए। इवानले जे भने तापनि मकरले आफ्नो अपराध स्वीकार गर्यो। जब इवानलाई छोडिदिनु भन्ने आदेश आयो त्यति बेला उनको प्राण पखेरु उडिसकेको थियो। यो रहेको थियो अनुवादित कथा ईश्वरले सत्य देख्छन् तर पर्खन्छन्। कथाकार टोल्सटोय, अनुवादक राजनारायण प्रधान। यो सँगै आजको कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, मेरो भैँसी पाल्दे, दुध जति फाल्दे, दही जति तखा, हिउ जति मलाई दे के हो? र यसको सही उत्तर हो चिउरी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, यताबाट ल्यायो उताबाट ल्यायो, आफ्नै मुखमा पसायो, न हलचल न चहल पहल, धुलो बनायो के हो? प्रश्न एकपटक फेरि, यताबाट ल्यायो उताबाट ल्यायो, आफ्नै मुखमा पसायो, न हलचल न चहल पहल, धुलो बनायो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यति भन्दै आजको भिडियोमा मैले कमेन्ट वाचन गर्न पाइनँ। तपाईहरूले हिजो भिडियोमा गर्नुभएको कमेन्ट म लेखेर नै रिप्लाई गर्ने प्रयास गर्नेछु भन्दै भोलिको भिडियोमा कमेन्ट वाचन अवश्य गर्नेछु। आजको भिडियोबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।